हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, गुड मर्निङ, सब शुभ प्रभात। सबै मेरा युट्युब फ्यामिलीहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा अनि आजको नयाँ भ्लगमा। साथीहरू, म चाहिँ 10-12 दिनदेखि बिरामी थिएँ नि त, त्यही भएर मैले चाहिँ कुनै पनि भ्लगहरू हाल्न सकिरहेको थिइनँ। मलाई चाहिँ ज्वरो, रुगा मर्की, खोकी लागेको थियो अनि मेन चाहिँ मेरो घाँटी के स्वर भाँसिएर बोल्दा पनि स्वरै नआउने भएको थियो नि त, त्यही भएर भ्लग त बनाउने कुरा भएन स्वर भाँसिएपछि होइन। त्यही भएर अनि अहिले पनि स्वर अझै मजाले खुलेको छैन, घ्यार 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 भइ नै रहेको छ। तर पनि थुप्रै भयो मैले भ्लग नहालेको, त्यही भएर आज चाहिँ सानो छोटो मिठो र ऱ्यान्डम भ्लग लिएर आएको छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ, मन परेमा लाइक कमेन्ट सेयर पनि गरिदिनु हुनेछ भन्दै मैले चाहिँ मेरो आजको भ्लगलाई स्टार्ट गर्न गइरहेको छु साथीहरू।
सिरीमा सिरी बतासै चल्यो, मायाको चिनो हरायो। हितको माया नौ डाँडा परी, यादले मनै बिजायो। हो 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 हो। डोर्याउँछ यो हावाले तिमी।
आज चाहिँ छोरीको छुट्टी, त्यही भएर छोरीले आज खाना बनाउँदैछ। पृथ्वी पल्टिन्छ होला।
प्लिज ल।
नपका आफै पकाउँछ भनेको आफै पकायो, उसले हतारले पकाइहालेछ। मलाई फेरि ला गिलो छ त हौ स्यारोन,
छैन है, ए तपाईँको पनि गिलै हुन्छ नि फेरि ल, तपाईँको पनि तपाईँको आगो पनि।
अलिक टाइट एकदम मजाले फ्राई गर भनेको क्या।
मजाले फ्राई गरेको, कालो हुने गरी फ्राई गरेको।
अब गाइजहरू आज चाहिँ अब खाना छोरीले खाना पकाउँदैछ, अनि खानासाना खाइवरी आज मेरो काम छ अलिकति। मेरो फुलमा चाहिँ मलहरू लाउनु पर्ने, गोडमेलहरू गर्नुपर्ने छ। हिजो मलहरू लिएर रेडी गरिसकेको छु। बेलुकातिर आइपुगेँ नि त म हिजो, तर हिजो गर्न पाइनँ। अब अहिले खाना खाएर मेरो फुलबारीमा अलिअलि, सबैमा होइन, अलिअलि गमलामा त्यो फुल्ने फुलतिर मात्रै, प्लान्टहरूमा चाहिँ होइन, फुल्ने फुलहरूमा चाहिँ मेरो त्यो मलहरू गर्नु छ नि त। त्यही छ काम आजको चाहिँ। मलाई यहाँ हेर्नु न, म चाहिँ फोनमा व्यस्त भएको थिएँ कि एकछिन यहाँ मलाई नपर्खिकन भात पस्केर मलाई त्यहाँ पस्केर ल्याइदिएछ होइन, ऊ चाहिँ कम्ती कम खाँदैछ नि। योभन्दा अगाडि भिडियो बनाएको कि पुरा भिडियो त उता फ्रन्ट क्यामेराको परेछ कि मान्छे चाहिँ बोलिरहेको अनि झ्याल मात्रै पनि खिचिरहेको रहेछ। अनि म त हेर्नु न यस्तो टेन्सन भयो क्या साथीहरू। अस्ति मैले 3 दिन अगाडि सामान मगाएको थिएँ नि त होइन, अनि उताबाट चाहिँ अनि सिओडी हुन्छ भन्ने सुरुमा सधैँ मगाइरहेको ठाउँको हो, अनि सिओडीमै पठाउँथ्यो। अनि त्यही भएर सामान पठाइदियो। अनि के भन्नु भने मेरो अलिकति फोनको प्रब्लमले गर्दाखेरि फोन रिसिभ हुँदैन नि त, मेरो स्पिकर बिग्रेको छ, त्यही भएर अनि तपाईँको फोन बिग्रेको छ, अब रिसिभ हुँदैन, भरे रिटर्न पनि हुनसक्छ, डेलिभरी चार्ज चाहिँ हालिदिनु न ल, माइन्ड नगरिकन भनौँ। ओके भनेर डेलिभरी चार्ज हालिदिएँ। डेलिभरी चार्ज हालिदिएपछि उताबाट मेरो सामान पठाइदियो होइन। पठाइदिएपछि अनि तपाईँको फोन बिग्रेको छ, बोलेको सुन्दैन, तपाईँले नै कुरियर अफिसलाई फोन गरेर तपाईँको सामान लिनुहोस् ल भनेर भन्यो। अनि कुरियरको अफिसको नम्बर दियो मलाई होइन। अनि मैले अफिसमा फोन गर्दाखेरि सामान तपाईँको आएकै छैन भन्यो। अनि हिजो पनि गरेँ, आएकै छैन आएकै छैन भनेर 3 दिन भइसक्यो क्या। अनि मैले फेरि उता सामान पठाउने मान्छेलाई भनेँ नि त, अनि बहिनी मेरो त सामान आएकै छैन अरे त भन्दाखेरि नि हेर्नु न तपाईँको त्यहाँनिर कुरियर, त्यो कुरियरमा चाहिँ सिओडी सिस्टम रहेन रहेछ, तपाईँले फुल पेमेन्ट नै गर्नु पऱ्यो, अनि मात्रै तपाईँको सामान त्यहाँ देखाउँछ कम्प्युटरमा भन्यो।
ल नि त भनेर फुल पेमेन्ट पनि गरिदिएँ। फुल पेमेन्ट हिजै गरिदिएको होइन। अनि अहिले मैले फोन गर्दाखेरि कुरियर सामान कुरियरमा ठिक्क फोन गर्दा चाहिँ के भन्छ भने तपाईँको सामान त आएर पनि रिसिभ गर्नु भएन, अनि तपाईँको सामान उतै रिटर्न गयो भन्छ होइन। छक्क पर्नु, फोन चाहिँ गरेकै छैन एकचोटि पनि होइन, मैले नै गरेको गरेँ 3 दिनदेखि गर्दाखेरि चाहिँ आएकै छैन आएकै छैन भन्नु, अहिले पेमेन्ट भइसकेपछि रिटर्न भयो भन्दैछ क्या। त्यही भएर फोन घुमाएको घुमाएको छ, टेन्सन भइरहेछ। अब अफिसमा जानुपर्ने, अफिसमा आउनु एकचोटि भनिरहेछ।
कति पेमेन्ट गरेको छ?
अब 850, 850 डेलिभर चार्ज 220 आयो। अब अफिस जान्छु एकछिन, अनि त्यहाँबाट सामान भेट्यो भने भेट्यो, भेटेन भने चाहिँ अब के हुन्छ हेरौँ। अनि मलाई चाहिँ पर्खेन छोरीले, अब भात खान्छ साथीहरू। अनि मेरो चाहिँ त्यहाँ अफिस जानुपर्ने हुन्छ। भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ कुरियर अफिस गएर आइसकेँ है। मेरो चाहिँ कुरियरमा सामान अड्केको थियो नि त 3 दिनदेखिको। अनि उताबाट फोन गर्दा चाहिँ पठाइसकेको भन्छ, अनि फेरि कुरियरलाई फोन गर्दा चाहिँ सामान आएकै छैन तपाईँको भन्छ। त्यही भएर म चाहिँ कुरियर अफिसमै गएर सबै बुझेर सामान खोजेर लिएर आइसकेँ। अनि बजारमा मेरो अलिकति काम पनि थियो, सपिङहरू गर्नुपर्ने थियो, हल्का सब घरको लागि के चाहिँ ग्रोसरीहरू किन्नुपर्ने थियो। अनि किन्दा किन्दै ठक्क मेरो दिमागमा चाहिँ आइडिया आयो, आज चाहिँ भेजी मोमो खानुपर्छ कि क्या हो जस्तो लागेर मैले चाहिँ टक्क सामानहरू किनेर ल्याएँ। अनि ठिक्क दिदीले पनि फोन गरेको थियो नि त, म बजार हुँदा हुँदै उसले पनि अलिकति सामानहरू मगाएको थियो। अनि यतै दिदीकोमै आएको छु, अनि यहीँ बनाएर खानु लागेको। घरमा चाहिँ हामी आमा छोरी मात्रै छु, दुईजना मात्रै भएर त्यति मलाई जाँगर चल्दैन क्या, अनि धेरै मान्छेमा मजा आउँछ नि त। त्यही भएर अब चाहिँ हाम्रो भेज मोमो बनाउने प्रोसेसहरू सुरु हुँदैछ साथीहरू। अहिले त बजारमा कम्ती सस्तो छैन भगवान् सागसब्जीहरू त है, पुरै यो फुलकोपी, बन्दकोपी, गाजरहरू हाम्रो चाहिँ यतिले पुग्छ त। अनि साथीहरू हामीले चाहिँ यो अहिले ल्याएर के भन्छ एकदम ए के भयो, अँ हुन्छ अबि हुँदैन, सस्तो छ नि त।
यो हुन्छ।
अनि हामीले चाहिँ यो फ्रोजन गरेको छौँ होइन, यो पहिला आइस पकालिदिनु नि हौ। यो मटर कोसाहरू पनि हामीले चाहिँ पुरा टाँसेर होइन, यसलाई चाहिँ फ्रोजन गरेर राखिरहेको छौँ, पछि महँगो हुँदा काम लाग्छ भनेर। धेरै टिकटकमा देखेको नि त यो होइन,
त्यो पखाल त, त्यो पखाल त।
टिकटकमा पुरै भाइरल छ नि त अहिले होइन, मटर कोसाहरू पुरा केलाएर यसो प्लास्टिकमा राख्ने भाइरल भएर हामीले पनि ट्राई गरेको होइन, कस्तो हुँदो रहेछ हेरौँ न त।
खै म पखाल्छु।
अन्य त्यति ल्याएँ, दिदीले पनि त्यही ल्याउनु लगाएको थियो, मैले पनि ल्याएँ। अनि यहीँ केलाएर यहीँ हालिरहेको छु। अब अहिले त्यो घर जाँदाखेरि लगेर जान्छु, हेरौँ कस्तो हुँदो रहेछ। हाम्रो पनि फर्स्ट ट्राई हो यो। अब यहीँ बनाउनु आँटेको मोमो होइन साथीहरू, म चाहिँ अब एकैचोटि मोमो खाएर भरे मात्रै घर जाने। अनि मैले ड्रेस चेन्ज केही थिएन, अनि दिदीकोमा यहाँ अब म मोटो छु नि त, अब दिदीको लुगा मलाई हुँदैन होइन। अनि मैले चाहिँ यहाँ भेनाको हाफ प्यान्ट लगाइरहेको छु यहाँ। मेरो चाहिँ सपिङ लिएर यहाँ राखेको छु मैले होइन। मैले आया आज म भ्लग बनाउँदै थिएँ क्या अघि घरमा, फेरि त्यतिकै बनाएन क्या। यो मैले छोरीलाई लगिदिएको नि त सिङ्गडा, अब यहीँ अड्क्यो, अब यहीँ मोमो भरेको छु, मोमोसँगै लगिदिन्छु त्यो मेरो
ले म स्टार्ट गरिदिन्छु।
के। अनि खोल्दै हो। अब चाहिँ साथीहरू म चाहिँ नयाँ काममा लाग्ने सिलाइ बुनाइतिर होइन, मैले अस्ति युट्युबबाट राम्रो हेरेको थिएँ क्या, अनि त्यसको लागि चाहिँ सिक्नुको लागि मैले कुसन हौ कस्तो दामी एउटा प्याटर्न आयो भने स्याहाइहालिन्छ नि।
के बुनेको हेरेको?
तँलाई आउँछ कुसन चलाउनु, क्रुस चलाउनु आउँछ?
अनि कुरुस चाहिँ बुनेको होइन टोपी?
यस्तैले बुन्दै थिइस् त काँटाले।
दुइटै लाउँछ यहाँ तर बुनेर देखाइदिन्छु।
यो चाहिँ मैले यो कुसन राम्रो बनाउनुलाई भनेर यो पनि किनेर ल्याएको छु। यो कलर र व्हाइट कलरकोमा चाहिँ बनाउनु पर्यो।
बुनेर त छोड।
हाम्रो चाहिँ अब भेज मोमोको लागि धमाधम किमा हुँदैछ यहाँ। रातै पर्यो आज त। हाम्रो चाहिँ भेजको किमा रेडी हुँदैछ आज हाम्रो रातिको।
ओइ त्यो टिमुर र खोर्सानी हाल्दा हुँदैन?
यता मलाई खिच माथि।
टिमुरको अचारको, टिमुरको अचार छ।
सुके खोर्सानी छैन त्यो मजाले खरा न, कस्तो मिठो बास्ना आउँछ। म त मलाई खिच न माथि।
हराउनु उसिन्नु भनेको होइन?
अँ पका न पका त अचार।
अन्त टमाटर र खोर्सानी पकाउनु, उसिन्नु,
अँ पकाउनु हौ तेलै हालेर।
त्यस्तो मिठो हुन्छ?
अँ कस्तो मिठो हुन्छ।
मलाई त सादा मनपर्छ हौ भेजको त अचार त
सादा पनि बना त्यसो भए।
मिठो हुँदैन त्यस्तो।
मिठो सेन्ट आउँछ।
के को सेन्ट आन्टी?
यसको नि अचारको। अब हाम्रो यो बेलुकाको भातको सट्टा यही हो आज। देखाउ त किमा कस्तो देखेको छ, लुक्स दामी, यम्मी, वाउ, कस्तो दामी देखेको है।
यहाँ खोर्सानी तयार हुँदैछ मोमोको।
सिओडी हुँदैन अरे। ए, दोकानमा जानुपर्ने। Okay, done.
अलि मजाले खिच न अब सबैहरूतिर पारेर हौ। मोमो खिच्छ, आधी मात्रै खिच्छ। हुँदैन, पानीले उयो हुँदैछ त्यसमा।
अलिक ठुलो बेलिदिउँ ढ्याप्पै।
अँ, हुँदैन, पानीले खिच्दैछ।
धेरै नअलिअलि मात्रै खेलाउँदै खेलाउँदै पानीमा। बाङ्गो भएर भाँडा। त्यो भाँडा के किनेको सानो सानो?
हाम्रो
मोमो रेडी भयो। म चाहिँ यसमा खान्छु गाइज। मासुको भन्दा भेजको। हाल्छु, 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 अघि हालेको कस्तो सुकेर। कसरी भयो? त्यो त छर्रै लागेको छ। आजको हाम्रो मोमो, भेज मोमो फर्स्ट बाइट खाइ ल।
कहाँ चाहिँ माथि जो त माथि सर माथि। मासुभन्दा मिठो।